आज सेमिफाइनल, पहिलो सेमिफाइनल 12:45 मा हुन्छ र सबैजना चाहिँ अर्जेन्टिनाले जितोस् भनेर चाहिँ वेटिङ गरिरहेका छन् होला। अर्जेन्टिना फ्यान र मेस्सी फ्यान विशेष गरी सबै वेटिङमा छन् होला। म पनि एकदमै भित्रबाट चाहिँ वेटिङमा छु, जितेर चाहिँ फाइनलमा प्रवेश गर्नुपर्छ भनेर। तर धेरै विरोधीहरू पनि यहाँ चाहिँ वेटिङमा बसेका होलान्, कतिखेर मेस्सीले हार्छ, कतिखेर अर्जेन्टिना हार्छ र हामीले चाहिँ ट्रोल बनाउन पाउँछौँ, हामीले चाहिँ ट्रोल गर्छौँ भनेर चाहिँ कसरी बसिरहेका छन् होला होइन। त्यो त मैले इमेजिन पनि गर्न सक्दिनँ, तर यो हुन दिनुहुन्न होइन, यो बिल्कुलै हुन दिनुहुन्न र यो त चान्स पनि दिनुहुन्न। यो हामी मिस्टेक पनि गर्नुहुन्न। जसरी हामीले क्वार्टर फाइनलमा धेरै कुराहरू चाहिँ मिस्टेक गरेको थियौँ, योपालि मिस्टेक गर्नुहुन्न र जितेरै देखाउनुपर्छ। योपालि जसरी भए पनि ट्रोल गर्ने कुराहरू, भन्ने कुराहरू हामीले चान्सै दिनुहुन्न र सबैले चाहिँ तारिफ गर्ने मात्रै एउटा योग्य बनाउनुपर्छ। र प्लिज, हामीले चाहिँ ट्रोल गरेको थिएनौँ त्यतिखेर, सिर्फ अर्जेन्टिनाको फ्यान्सहरूलाई चाहिँ जुन तरिकाबाट चाहिँ पेलिरहेका हुन्थे नि पोर्चुगलका फ्यानहरूले, त्यो चाहिँ नबुझेका स्पोर्टम्यानसिप नभएका मान्छेहरूले चाहिँ त्यो कुराहरू चाहिँ पेलिरहेको थिए। मेसी यस्तो उस्तो प्लान्टिक साउदी अरेबियासँग हार्यो अरे भनेर जसरी पेलिरहेको थिए नि, त्यो कुराहरूले चाहिँ गर्दा हामीलाई मन दुख्थ्यो के। मन दुखेको कारणले गर्दाखेरि हामीले चाहिँ दुःख के हो, पीडा के हो भनेर चाहिँ त्यो हामीले सम्झाइदिएको मात्रै। त्यस कारणले गर्दाखेरि अब चाहिँ नगर्नु, हामीले चाहिँ समर्थन गरिरहेका थियौँ, क्रिस्टियानोले पनि जितेको भए राम्रो हुन्थ्यो भनिरहेको थियौँ, तर चाहिँ ब्याड लक गयो होइन, हार्नु पर्यो। त्यस कारणले गर्दाखेरि अब सबैले चाहिँ साथ सपोर्ट दिउँ, माया दिउँ, मेस्सीलाई समर्थन गरौँ र योपालि चाहिँ जिताउन चाहिँ उ गरौँ। ट्रोल कसैले कसैलाई पनि नगरौँ, हामीले सबैले सम्मान गर्छौँ, माया गर्छौँ। त्यस कारणले अर्जेन्टिनाले यो चाहिँ जित्नै पर्छ भन्ने छ मलाई।